पदमार्ग पितृ हिँड्ने बाटो। संसार घुम्न निस्केका मानिसहरू हो, एकपटक मैयुङ पुगेर त हेर, त्यहाँ मात्र संसारको अन्त्य हुनेछ। कुलपति कवि भूपाल राई यसो भन्नुहुन्छ। जसै मुन्दुम पदमार्ग र त्यससँगै हेलिँदै हेलिँदै चुमिने मैयुङ क्षेत्र प्रकृति तथा संस्कृति प्रेमीहरूको सपनाको यात्रा बन्न थालेको छ। सञ्चार माध्यम मार्फत केही वर्षदेखि झल्याक झुलुक देखिने पदमार्गलाई हाल सामाजिक सञ्जाल तथा अनलाइन प्रविधिको तीव्रतासँगै बाक्लै रूपमा देख्न पाइन्छ। हाल देशका विभिन्न भेग तथा विदेशबाट समेत उक्त क्षेत्रलाई ताकेर पर्यटकहरू यात्रा गर्ने गर्दछन्। मुन्दुम पदमार्गलाई भोजपुर र खोटाङको साँधै साँध लहरिएको रैथाने कला संस्कृतिको चहकिलो पृष्ठका रूपमा विकास गरिएको छ। त्यस क्षेत्रमा पाइने गुराँस, चिमाल लगायतका मौसमी यस्तै विभिन्न वन्यजन्तु चराचुरुङ्गी त छँदैछन्। आँखाले भ्याउन्जेल फैलिएका फाँटहरू, खुल्ला चौर तथा पाटनहरूमा स्वतन्त्र चरिरहेका बथानका बथान घोडा, गाई, भैँसी, चौरी, भेडा लगायत जनावरहरूलाई देख्दा लाग्दछ संसार भनेको त यो पो हो। सरकारले नेपालको 100 गन्तव्यमा राखेको मुन्दुम पदमार्ग विकासका क्रममा सम्भार तथा निर्माण गरिएका मुन्दुमी सामग्रीका आकृति तथा संरचनाहरू मुख्य आकर्षणमा नै पर्दछन्। पदमार्गमा भेटिने चौतारी, ठाटी, बिसौनीहरूबाट उत्तर फर्किएका आँखालाई सलल्ल बगाउँदा देखिने विभिन्न हिम श्रृङ्खलाहरू आँखा र क्यामेरामा कैद हुने दृश्यहरूमध्ये उत्कृष्ट दृश्यमा पर्दछन्। यी चर्चा त सारांश मात्र हुन्। देखिएका कुराहरू लेखेर प्रस्ट्याउन मुस्किल मात्र होइन, असम्भव प्राय हुन्छ। दृश्यको मर्म मर्न सक्छ, दृश्यभित्रको दृश्य र महत्त्वको केस्रा किस्रा केलाउन त त्यसभित्र डुबुल्की मार्न प्रत्यक्ष यात्रा गर्नै पर्छ। अत आउनुहोस्, यात्रा तय गरौँ। मयुङलाई केन्द्र बनाउँदै साल्पा सिलिचुङसम्म तय भएको पदमार्गको मुख्य बिन्दु चखेवा भन्ज्याङ समाउन विभिन्न बाटा र पाटाहरू प्रयोग गर्न सकिन्छ, जसमध्ये एक हो भोजपुर बजार। भोजपुर सदरमुकाममा रहेको भोजपुर बजारदेखि चखेवा भन्ज्याङसम्म 42 किलोमिटर सडक प्रयोग गर्न सकिन्छ। सहजताका लागि खोटाङको दिक्तेल बजार हुँदै काठमाडौँ जाने बोलेरोबाट चखेवा झरौँ। उता विपरीत दिशा काठमाडौँबाट खोटाङको हलेसी दिक्तेल बजार हुँदै पनि चखेवालाई चुम्न सकिन्छ। चखेवामा उत्रिएपछि त्यही सञ्चालन भएका स्थानीय होटलहरूमा बिहानको खाना खाएर यात्रा प्रारम्भ गर्ने तालिका बनाउँदा यात्रा उत्तम हुने यात्रुहरूको अनुभव छ। खाना तयार हुने समयसम्म अर्थात् एक बिहान सदुपयोग गर्दै रिमाचुङ अर्थात् पहाडकी रानी भनेर चिनिने टेम्के चुली चढेर यात्राको सहित गरौँ। मनोरम प्राकृतिक छटाका बीचबीचको पदयात्रा गर्दै करिब 2 घण्टामा टेम्के चढ्न सकिन्छ। पछिल्लो समय मोटरसाइकल, जीप लगायतका साना साना सवारी साधन प्रयोग गरेर पनि करिब 2900 मिटर उचाइको टेम्के उक्लिन्छ। टेम्के चढ्ने पर्यटकहरूले मुन्दुम पदमार्गको अन्तिम बिन्दुमा रहेको 4100 मिटर उचाइमा अवस्थित सिलिचुङलाई बल मागेर यात्रा तय गरिन्छ। धार्मिक तथा पर्यटकीय स्थल साल्पा सिलिचुङ भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवा सभाको सङ्गम क्षेत्र पर्दछ। सिलिचुङसम्मको यात्राको लागि ट्याम्केबाट फेरि चखेवा नै ओर्लिनु पर्दछ। चखेवा भन्ज्याङमा होटल मुन्दुम ग्रिन प्लेस पनि छ। नवीन राईले सञ्चालन गर्नुभएको होटलमा अर्ग्यानिक मह चाख्दै हामी यात्राको चर्चा गरौँ। चाहिँ यो बर्खाको सिजनमा चाहिँ कतिको पर्यटकहरू आए?
पर्यटकहरू पातलो छन्। अब यो चाहिँ तपाईँको ठ्याक्कै भदौ 15 देखि चाहिँ भिड हुन्छ र उता जेठ 15 समेत यता चाहिँ असार र साउन यो चाहिँ हल्का त्यो ठिकठिकै मात्रै गइरहेछन्।
हाम्रो यात्रा यो पटकको हाम्रो यात्रा निकै फरक हुनेछ।
विगतमा असोज, कार्तिक, मङ्सिर र चैत्र वैशाखमा धेरैजसोले पदयात्रा गर्ने गर्दछन्। हामी साउनमा गरिरहेका छौँ। त्यसो त बर्सातको समय हो। यो बर्सातको बेला यात्रा गर्दा फरक अनुभूति मात्रै होइन, फरक र सुन्दर दृश्यहरू पनि अवलोकन गर्न सकिनेछ। यसअघि नेपालका चर्चित भ्लगर घुमन्ते, परिक्रमा, पूर्वी ब्लुज इन्टरटेनमेन्ट एमएमसी, सिर्जना सिलु लगायतले यहाँ यात्रा गरिसकेका छन्। भ्लगरहरूले हजारौंलाई दृश्य मार्फत यात्रा गराइसकेका छन्। हामी भने भ्लग वा कुनै सामग्री बनाउने उद्देश्यले नभई यात्रा र दृश्यहरूको रसोस्वादन तथा प्राकृतिक अनुभूति ग्रहण गरौँ भन्ने उद्देश्यले यात्रा प्रारम्भ गरेका हौँ। यात्राले रमाइलो अनुभूतिका साथै मानसिक तथा शारीरिक रूपले स्वस्थ महसुस गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। अर्को कुरा, यात्राका क्रममा भेटिएका मनोरम दृश्य अवलोकनसँगै उपलब्ध क्यामेरा तथा मोबाइल फोनमा दृश्य कैद गर्ने कार्य हामीबाट अलग रहनै सक्दैन। अगाडि उल्लेख गरिए झैँ हरियो घाँसे मैदान, निष्फिक्री चरिरहेका गाईबस्तु, वर्षाको झरीले भरिएको मलुवा पोखरी, थकान मेट्न बनाइएका ढुङ्गाका ठाटी चौताराहरूमा सुस्ताउनुको मजा बेग्लै हुनेछ। ठाउँ ठाउँमा रहेका ढुङ्गे धारामा बगिरहेको सङ्लो पानी पिउँदै मुन्दुमी लयामा अगाडि बढिरहेको यात्रा साँच्चै रोमाञ्चक र अविस्मरणीय बनिरहेको छ। झमझमी परिरहेको झरीलाई प्लास्टिकको ओडाले तर्काउँदै त्यही झरीबाट जमिरहेको जमिनमा टेक्दा कम्ती आनन्द अनुभूति हुँदैन।
एकदमै कस्तो आनन्द भइरहेछ।
शीतल।
किराँतीहरूलाई प्रकृति पूजक त्यसै भनिएको होइन रहेछ। प्रकृतिसँग दिल खोलेर साक्षात्कार गर्दा भित्रैदेखि अव्यक्त आनन्द हुन्छ। खोला खोल्सीमा बस्ने मनपाहा भलबाढीले बगाउला कि भनेर पाखामा निस्कँदो रहेछ। मनपाहा र मानिस दुवै प्रकृतिकै then हुन्। तर मनपाहालाई किराँतीहरूले आदिमकालबाट शिकार गरी आएकाले अहिले पनि पितृकर्म गर्दा मनपाहाको सिसी सम्मान चढाउने गरिन्छ।
त्यति साह्रो नगर न।
यो चाहिँ किराँत राईहरूको चाहिँ यो चुलामा पनि तपाईँको चाहिँ पुर्खाहरूलाई नयाँ चलाउने बेलाखेरि
यो यति बेलाको चाहिँ सौन्दर्य भनेको फेरि अर्को पनि दिनुहोस्, त्यहाँ अलिक थपिदिनुहोस्।
पुर्खालाई सम्झेर चढाउने गरिन्छ।
त्यसको शिकार गर्दा नोस्टाल्जिक हुनु स्वाभाविक हो। हाम्रो पुर्खाहरूले सृष्टि चलाउन निकै सङ्घर्ष गर्नु परेको सहजै अनुमान गर्न सकिन्छ।
I don't know what is called in English language.
कस्तो छ यसलाई के भन्छ? मनपाहा हो।
मन पायो।
तपाईँ उता लड्नुभयो, यता पाहो।
उहाँ चाहिँ लड्नु भयो अनि यता हाम्रो चाहिँ
उहाँ लड्नुभयो, यता
What is called in English language? Do you know?
लौरो भएको लड्नुहुन्छ।
भुइँमै बस्थेँ। कस्तो मेरो बाप्पै गाडी हो नि।
Hello.
पोत्रो यार, यो पोत्रो होला है।
Big frog,
No, no, यार, यो त भेर्मी त हो।
big frog.
No, this is not frog.
मेरुङको कुम छिचोल्दै तिनथुम्की पुगेपछि एक ठाउँ निकै धेरै फुर्तिला उक्लिनुपर्छ। लामो तेर्सो गिद्धे भिरमाथि बुकिचुङबाट मौसम खुलेको बेला पश्चिमतिर रिमाचुङसँगै उत्तरमा सगरमाथा लगायत अन्य हिमशृङ्खला देख्न सकिन्छ। छिनछिनमा बादलसँग लुकामारी खेल्दै पदचाप अगाडि बढिरहेको छ। प्रकृतिको अनेक रूपहरूले कहिले मन पुलङ्कित त कहिले आफैलाई गहिरो प्रश्न गरिरहेको हुनेछ। भोजपुर खोटाङको सिमाना पथमार्गले छुट्याएको छ। वर्षायामको बेला आरामले यात्रा गर्दा धोत्रेमा बास बस्दा उपयुक्त हुन्छ। अरू बेला भने बिहान सबेरै चखेवाबाट हिँड्दा यहाँ बिहानको खाना खान आइपुगिन्छ। आजको यात्रा यहीँसम्म हुनेछ।
होइन नि, अहिलेसम्म खाएको छैन।
बिहान सबेरै उठ्दा मौसम केही खुलेको छ। केही बेरको अलमलपछि यात्रा पुनः सुरु गर्नु छ। जलजलेको सिमसार,
यता चाहिँ देखिएको यतापट्टि चाहिँ खोटाङ हो र यता यो बाटोदेखि उता भोजपुर पर्छ। यो सिमसार क्षेत्र हो, जलजले सिमसार भन्छ। यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ गर्दाखेरि माथिसम्म हल्लिन्छ। यो चाहिँ एकदमै यहाँ चाहिँ दलदल छ।
तर त्यसो नगर्नुहोस्,
यहाँ चाहिँ कोही पर्यटकहरू यहाँ आउनुहुनेहरूले यतातिर नजानु होला। यहाँ चाहिँ धेरै गाई बस्तुहरू गोठालाहरूको चाहिँ यो दलदलमा फसेर धेरै चाहिँ पहिला पहिला फसेको छ। दाजु नाम हजुरको के हो?
मेरो खगेन्द्र कठेत हो, घर मेरो बोबोको हो, ट्याम्के मयौँ 2 हो।
घर चाहिँ
ट्याम्के मयौँ 2
ठ्याक्कै गाउँको नाम?
खैला।
ए तपाईँको नाम चाहिँ के भनिदिनु न।
तिरबहादुर कार्की।
मेरो गणेश बहादुर खत्री हो, चिम्बा हो घर।
अनि ए गोठ पाल्नु थाल्नु भएको कति भयो?
भयो निकै नै, बाउ बाजेदेखि पालेकै हो, यत्रो केटादेखि भनौँ न, होइन माइला?
त्यसै त्यही पहिल्यैदेखि बालकैदेखि जागिर भने नि,
त्यसै नै त्यही नै हो।
जिन्दगी नै त्यसैमा बिताएको।
अब त
खेती भने नि त्यस्तै हो।
यही हो।
हामी पहिलादेखि नै उहाँहरूसँग
यहीँ।
हजुर, अब वस्तुहरू उहाँले पाल्ने, उहाँहरूले पाल्ने, हामी हुँदाखेरि यतै यतै अब भेटघाट हुन्छ हाम्रो।
पाल्ने। हामी उमेरमा त
अहिले त म त त्यो 12-13 वर्षदेखि भेट भएको नि हाम्रो त, 12-13 वर्षको उमेरदेखि
तपाईँ हामी चाहिँ 12, 13, 14 वर्ष त्यस्तै।
त्यस्तैदेखि भेट भएको। अथवा यो डाँडामा चाहिँ म 12 वर्ष थिएँ नि, गोठा चाहिँ बसेको
म पनि 12 वर्ष होइन, म त झन् बालकैदेखि बाउसँगै बसेको।
म त 12 वर्षदेखि चाहिँ बस्तु पुगेरै बसेको भनौँ न, 12 वर्षदेखि चाहिँ।
हजुर, त्यस्तै हो हामी।
अनि अहिले कति परिवर्तन हुनुभयो एकले अर्कालाई हेर्दाखेरि?
थुप्रै परिवर्तन भयो नि पहिलेको हेर्नुहोस् कि।
के बानी त
पहिला त 12-13 वर्षको उमेरमा के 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 उपद्रवहरू गर्नुहुन्थ्यो?
हामीले त केही गरेनौँ।
म त यो डाँडामा 20-22 हुँदाखेरि त नि यो डाँडामा त एक दिन मात्रै घाँस काट्ने हो है, आज घाँस काट्ने हो, भोलि त यो डाँडामा त घोडा कुदाउनु त कसरी चाहिँ कुद्थ्यौँ भनेदेखि पातपति घोडालाई अहिले पनि कुदाउन छोडेको 20 वर्ष जति भयो होला है।
त्यस्तै भयो तपाईँ हामी
करेली चाहिँदैन थियो मलाई घोडा कुदाउँदाखेरि, चिया पाउँ ठेउन पाएन मलाई त। तर अहिले त अब
भयो। अब त कुरै नगरे हुन्छ,
छोडियो त्यो।
कुरै नगरे हुन्छ।
त्यस्तै हो नि। अब पहिला एकचोटि आउँछ नि त जमान।
उमेर आउँछ
20-25 वर्षको उमेरमा त नि
जब बिहा बारी
घरबाट दिएको कट्टु त 2 दिनमा पनि फाटे, सिएर घरबाट 2 दिनमा लाएर 2 दिनमा दिएको कट्टु घोडा कुदा कुदा सबै।
घोडाले
बिर्सेर च्यातियो
उहिले बुढाहरूले धोती लाउँथ्यो हजुर, कट्टुको चलन थिएन क्या, छेउ पनि थियो किन। तपाईँको बडा बाउ पिताको नि हाम्रो चक्रबहादुर बडाउ धोती लाएर हिँड्थे, हाम्रो बुवाहरू धोती लाएर हिँड्थे।
होइन। हामीले अहिले बर्खा पनि यो लाउँदैछौँ होइन। पहिला के थियो, अब हाम्रै पालामा पनि तपाईँको कटु लाउने चलन थिएन, के अरे जाडो होस् के जति यति टालो टाल्दा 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 गऱ्यो, यत्रो बाक्ला यता पछाडि गर्थ्यौँ। अनि
वर्षमा एक जोड दौरा सुरुवाल किनिन्थे, त्यो दिनको सेतो कति।
अब अहिले यो चलन हराउँदै आयो। बार त अब रुपियाँ पनि थिएन होला, 8 आना 4 आना होला, 5 रुपियाँ माना घिउ र 5 रुपियाँ पात त मैले थाहा पाएको अन्न।
हाम्रो बुवाले 500मा जा भैँसी बेचेको,
अहिले अनि 300 रुपियाँ पाथी, अब
अहिले त के
अहिले एउटा भैँसीको कति पर्छ?
भैँसी हेरेर दाम छ,
अहिले त लाख 10 20 हजार हेरेर छ।
1,10,000, 5,000, 20,000 अथवा।
भैँसी हेरेर सर।
पैसा हुनु पर्यो सुखी। यो धान चामल पनि हेर्नुहोस्, अहिले खेती हुनेको थियो, नहुनेको थिएन। के अरे 15 दिन महिना दिनमा एक छाक खाँदाखेरि यो सबै खानु पाउ हुन्थ्यो जस्तो लाग्थ्यो। यही ज्ञानले हेर्नुहोस् हामीले
महिना दिन त होइन सम्झाउँदै, एक वर्षमा एक खात भात खान्थ्यौँ।
अहिले अब अहिले खा त्यही बोकानी आयो, खेती नगरे पनि अहिले
एक दिन
एक वर्षमा एक साग मात्रै, एक वर्षमा एक साग भात।
हजुर भरे हुँदैन थियो, के खानु,
यो यतापट्टि झन् हुँदैन थियो उहाँहरूको यतापट्टि। अहिले चाहिँ घरैमा आइरहेछ, पैसा चाहिँ हुनु पर्यो।
पैसा हो ठुलो।
दशकौंदेखि यही खर्कमा गोठाला गरेर वृद्ध अवस्थामा पुगिसकेका गोठालाहरूसँगको भलाकुसारी निकै रमाइलो मात्रै भएन, विगत र वर्तमानको अन्तर, समयसँगै फेरिएको जनजीवन, आहा क्या नोस्टाल्जिक। नौखोला बुङखुवा खोलाको शिर 9 पटक तरेर निस्किन्छ मातिम। मातिमका पाखाहरूमा भेटिने घोडाका बथानहरू एकैछिन प्रकृतिले बिछ्याएको घाँसे ओछ्यानमा आकाशतिर फर्किएर लमतन्न सुत्दा मानिसको मस्तिष्क साँच्चै रिफ्रेस हुन्छ। तर यो प्रकृतिलाई भावी पुस्तासम्मले देख्न उपभोग गर्न पाउँछन् पाउँदैनन् होला, त्यो चिन्ता पनि लाग्छ। भौतिक विकासप्रतिको बढ्दो हाम्रो हुटुटीले एक दिन यी सुन्दर पाटन खर्कहरू कुरूप सहरमा बदलिँदैन भन्न सकिन्न। दिल्पानागीमा चरिरहेका चौरी गाईहरू, विगतमा काठको छानो लाएर बनाएका गोठहरू हरिया जस्ता पातामा परिणत भइसकेका छन्।
वातावरण अनुकूल नै हुन्छ यो रङको जस्तापात। अलिकति दम्साइलो बाटो भएर हाँसपोखरीमाथि ढुङ्गे खर्क पुगेपछि केही गोठहरूसँगै मुन्दुम गोठ स्टे यहाँ छ। अर्ग्यानिक खानासँगै बस्नका लागि राम्रो प्रबन्ध मात्रै छैन यहाँ। यहाँ उत्पादन गरिएका चौरीका घिउ, छुर्पी, भेडाका उनबाट तयार पारिएका लुकुनी, घुम्राडी, डाँडीपाखी, भिरमौरीका महहरू कोसेलीका रूपमा सहुलियत मूल्यमा लान सकिनेछ, जुन गोठ स्टेबाट वार्षिक रूपमा हजारौं पर्यटकहरूले अर्ग्यानिक उत्पादन लाने गरेका छन्। यहाँसम्म आइपुग्दा मुन्दुम पदमार्गको यात्रा करिब 25% मात्रै हो। यद्यपि मैयुङको सुन्दरता नै त्यस्तै छ। यहाँ महिनौ रुमालिन सकिन्छ, महिनौ हराउन सकिन्छ। अन्तिममा फेरि कुलपति भूपाल राईको शब्द सापटी लिएर भन्न मन लाग्छ, संसार घुम्न निस्केका मानिसहरू हो, एकपटक मैयुङ पुगेर त हेर, त्यहाँ मात्र संसारको अन्त्य हुनेछ। हो, यही संसारको अन्त्य हुने सुन्दर मैयुङको काखैभरि फुलेका सुन्दर कथाहरू समेत हामी यही मुन्दुम गोठ स्टेमा रहेर केही दिन खोज्नेछौँ। ती कथाहरू कुरेर बस्नुहोला है। अनि चोमोलुङमा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यो सामग्री मन परे प्रतिक्रिया सहित सेयर गर्न पनि नछुटाउनुहोला है।